आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको वचन र जीवन कार्यक्रममा यहाँलाई स्वागत भन्न चाहन्छु। कस्तो हुनुहुन्छ? यी दिनहरूमा समय कसरी बिताइरहनु भएको छ? म विश्वास गर्छु परमेश्वरको अनुग्रहमा तपाईँ राम्रै हुनुहुन्छ, असल हुनुहुन्छ। परमेश्वरको आशिषमा तपाईँ रमाइरहनु भएको छ। जीवनमा आउने चुनौतीहरूसँग तपाईँ लडिरहनु भएको छ। परमेश्वरको कृपा, परमेश्वरको निगाह तपाईँको जीवनमा छ भनेर म विश्वास गर्दछु। आज पनि तपाईँलाई परमेश्वरको वचनको आशिषमा डोर्याउनको निम्ति तपाईँको बीचमा म उपस्थित भइसकेको छु। आज मैले वचनको शीर्षक राखेको छु, जीवनको सम्बन्धमा दाउदका केही प्रार्थनाहरू। जीवनको सम्बन्धमा दाउदका केही प्रार्थनाहरू, दाउदका केही प्रार्थनाहरू। अनि तपाईँले यो कुरा बुझ्नुहुन्छ, दाउद चाहिँ राजा दाउद थिए, इसरायलका दोस्रो राजा थिए। उनले जीवनको सन्दर्भमा राखेका प्रार्थनाहरू तपाईँको अगाडि त्यो वचन म बाँड्न चाहन्छु, बोल्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 4 देखि 7 पदमा लेखिएको पदहरू, राजा दाउदले भन्नुभएको कुराहरू म तपाईँको अगाडि पढ्न चाहन्छु। भजन सङ्ग्रह 39 4 देखि 8 जहाँ यसरी लेखिएको छ, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिँडुल गर्छ। त्यसले व्यर्थमा हलचल गर्दछ। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा तपाईँमा नै छ। मेरो आशा त तपाईँमा नै छ। मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्। मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। प्रिय दर्शकवृन्द, तपाईँलाई म एउटा कुरा स्पष्ट रूपमा भन्दछु। दाउद एउटा साधारण भेडा गोठाला थिए र परमेश्वरले उनलाई इसरायलको राजाको रूपमा स्थापित गर्नुभयो। तपाईँले दाउदको बारेमा बाइबल धर्मशास्त्रमा खोज्नुभयो भने पुरानो करारमा पहिलो राजाको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, पहिलो इतिहासमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राजा दाउद को थिए, कसरी परमेश्वरले उनलाई उठाउनुभयो भन्ने कुरा तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ। राजा दाउद राजा मात्रै थिएनन्, उनी असल योद्धा पनि थिए र परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई आराधना चढाउने, उहाँको आराधनामा मग्न हुने व्यक्ति पनि थिए। र उनले आराधनाको प्रार्थना अनि प्रार्थनाका भजनहरू बाइबलमा उनले भनेका कुराहरू बाइबलमा छन्। उनले गरेको प्रार्थना, उनले चढाएको प्रार्थना, परमेश्वरसँगको उसको जम्का भेट, परमेश्वरसँग उनले प्रार्थना गर्दाखेरि प्रायका प्रतिउत्तरहरू बाइबलमा लेखिएको छ। अनि राजा दाउद यस्तो व्यक्ति थिए जो परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिए। जीवनको अन्तिम समयतिर, बुढ्यौलीको समयमा राजा दाउदले आफ्नो जीवन परमेश्वरको अगाडि बिताउँदै गर्दाखेरि उनले प्रार्थनामा भनेका कुराहरू अघि भर्खरै मैले तपाईँको अगाडि पढेँ। राजा दाउदले के भन्छन् भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनको अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। राजा दाउदले भन्छन्, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनको अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भन्ने कुरा मलाई जान्न दिनुहोस्। हुन त उनी राजा थिए, शक्तिशाली थिए। परमेश्वरले उनलाई इसरायलको दोस्रो राजाको रूपमा, राजा साउलपछि इसरायलको राजाको रूपमा स्थापित गर्नुभयो। उनलाई विजयहरू दिनुभयो। उनी शक्तिशाली राजा थिए, सम्पन्न राजा थिए अनि एक प्रकारले सबै कुरा परमेश्वरले उनलाई दिनुभएको थियो। तर उनले व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्दै गर्दा, परमेश्वरको उपस्थितिमा उनी जाँदै गर्दा उनले आफ्नो प्रार्थनामा परमेश्वरलाई भन्छन्, मेरो जीवनको अन्त देखाउनुहोस्। अनि उनले यो कुरा स्पष्ट बुझेका छन्, मानिसको जीवनको अन्त हुँदछ र मेरो जीवनको अन्त देखाउनुहोस्। अब म जीवनदेखि यो पार्थिव शरीरलाई मैले छोड्नु परेको छ अनि मेरो अवस्था, मेरो जीवनको अन्त कस्तो हुन्छ मलाई तपाईँले देखाउनुहोस्। अनि मेरो जीवनको अब कति दिन बाँकी छन्, म कहिलेसम्म बाँच्छु, कहिलेसम्म म यस धरतीमा संसारमा रहन्छु, हे परमेश्वर मलाई त्यो बुझ्न तपाईँले सहायता गर्नुहोस्, मलाई त्यो जान्न दिनुहोस् भनेर उनले परमेश्वरसँग प्रार्थना गर्दछन्। अनि यहाँ भनिएको छ, उनले भन्छन्, तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एकमुठी सासमा मात्र अडेको छ। उनले जीवनको हरेक पलमा जब परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि, परमेश्वरको नजिकमा जाँदाखेरि उनले महसुस गर्छन् कि मेरो जीवनकाल चाहिँ बित्ताभरको, बित्ता भनेर हामी यसरी भन्न सक्छौँ, एक बित्ता भने पनि बित्ताभरको मात्र उनले जीवनलाई कति छोटो रूपमा हेरेका छन्। अनि उनले भन्छन्, मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। अनि उनलाई यो कुरा पनि थाहा छ, जीवन दिने पनि परमेश्वर हुनुहुन्छ र मानिसलाई आयु दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। जीवन र आयु, समय सबै परमेश्वरको हातमा छ। यो कुरा राजा दाउदले जानेका थिए। त्यसकारण उनले आफ्नो प्रार्थनामा जीवनको बारेमा, जीवनको भोगाईको बारेमा परमेश्वरसँग भनिराखेका छन् कि मेरो जीवनकाल बित्ताभरको तपाईँले बनाउनु भएको छ अनि मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। चाहे तपाईँले मलाई लामो आयु दिनुहोस्, चाहे तपाईँले मलाई छोटो आयु दिनुहोस्, तपाईँको दृष्टिमा चाहिँ त्यो आयु केही पनि होइन। सबै कुरा तपाईँको अधीनमा छ, तपाईँको हातमा छ। उनले 6 पदमा आएर भन्छन्, मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। मानिस छाया जस्तै हिँडडुल गर्छ भनेर राजा दाउदले भन्छन्, त्यसले व्यर्थमा हलचल गर्छ। भन्नुको मतलब चाहिँ मानिसको जीवनमा मानिसको आयु सकिन्छ, बित्ताभरको जीवन एक दिन सकेर जान्छ। अनि अलिकति अगाडि दाउदले भन्छन्, मेरो जीवन क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्, उसले यो कुरा भन्छन्। अनि कतिचोटि मानिसहरूले जीवनको सत्यतालाई, वास्तविकतालाई नबुझेको कारण म सधैँको लागि बाँच्नेछु शरीरमा, म सधैँको लागि हुनेछु शरीरमा भन्ने कुराहरू विचार गर्दछन्। तर यहाँ राजा दाउदले आफ्नो जीवनको बारेमा परमेश्वरसँग भनिराखेका छन्। अनि उनले भन्छन्, मानिसको जीवन एकमुठी सासमा मात्र अडेको छ। यदि त्यो सास परमेश्वरले रोकिदिनु भयो भने मानिसको जीवन तहस नहस हुन्छ। अनि उसले भन्छन्, मानिस छाया जस्तै मात्र हिँडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। आफूले थुपारेको धन सम्पत्ति कसले बटुल्छ, कसले सम्हाल्छ त्यो मानिसले जान्दैन, किनभने मानिसको आयु छोटो छ। दाउदले यो कुरा स्पष्ट रूपमा भन्नुभएको छ। अनि अन्तमा उनले के भन्छन् भने, अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? जीवनको निम्ति या आयुको निम्ति या धन सम्पत्तिको निम्ति? बरु मेरो आशा त तपाईँ परमप्रभुमा नै छ। मेरो आशा, मेरो भरोसा चाहिँ तपाईँ परमप्रभुमा नै छ। आज हरेक मानिसले यो कुरा भन्न सक्नुपर्छ। दाउद राजाले जस्तो भन्न सक्नु परेको छ हरेक व्यक्तिले, मेरो आशा तपाईँ परमप्रभुमा नै छ। अनि स्पष्ट रूपमा दाउद राजाले भन्छन्, मेरो आशा त तपाईँमा नै छ। अनि उनले भन्छन्, मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्, मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। मैले गरेका अपराध र अधर्महरूबाट तपाईँले मलाई छुटाउनुहोस्। म मानिस हुँ, म शरीरमा छु, म संसारमा छु, मबाट अधर्म, पाप, अपराध हुँदछन् र त्योबाट चाहिँ तपाईँ परमेश्वरले मलाई छुटाउनुहोस् र मूर्खहरूको तिरस्कारको पात्र अथवा मूर्खहरूले इन्कार गर्ने व्यक्तिको रूपमा तपाईँले मलाई स्थापित नगर्नुहोस्, राजा दाउदले भन्छन्। अलिकति तल हेऱ्यो भने 39 अध्यायको 12-13 राजा दाउदले यसरी भन्नुहुन्छ, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्, मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी जस्तै म तपाईँसित बास गर्दछु। म विदा हुनु अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकौँ। उनले स्पष्ट के भन्छन् भने, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मेरो क्रन्दन, मैले मद्दतको लागि, सहायताको लागि जीवनमा आइपरेका यी कष्टहरू, यी वेदनाहरू, यो अवस्थामा तपाईँ परमेश्वरसँग मागेको मद्दत र तपाईसँग गरेको मेरो चित्कार, मेरो क्रन्दन, मेरो हृदयको आवाज तपाईँले सुनिदिनुहोस् परमेश्वर। अनि मेरो आँसु त्यसै नटारिदिनुहोस्, मेरो आँखाबाट बगेका आँसुहरू त्यसै नटारिदिनुहोस्, मेरो आँखाको आँसुको मूल्य तपाईँले राखिदिनुहोस् परमेश्वर। अनि मेरा पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, जसरी मेरा पिता पुर्खाहरू एक प्रवासी भएर रहे यो संसारमा, यो धरतीमा, म पनि त्यस्तै हुँ। एउटा विदेशी जस्तै म तपाईँसित बास गर्दछु परमेश्वर। अनि उनले भनेको मलाई मनपर्ने सबैभन्दा राम्रो कुरा चाहिँ प्रिय दर्शकवृन्द, 13 पदमा के भन्छन् भने, म बिदा हुनु अघि, मेरो नाम मेटिन अघि मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकौँ। म बिदा हुन अघि र मेरो नाम मेटिन अघि, एक दिन संसारबाट बिदा हुनुपर्छ, यो शरीरलाई संसारमा छोडेर जानुपर्छ। अथवा जुन नाम राजा दाउदले भन्छन्, मेरो नाम दाउद हो, त्यो नाम मेटिनु अघि र मबाट क्रोधको दृष्टि हटाउनुहोस्। यदि तपाईँ परमेश्वरको क्रोध ममा छ भनेदेखि तपाईँको क्रोध चाहिँ मेरो जीवनबाट हटाइदिनुहोस् र तपाईँले त्यो क्रोध हटाउन भयो भनेदेखि म फेरि पनि तपाईँ परमेश्वरमा हर्षित हुन सकौँ, जीवनको अर्थ म बुझ्न सकौँ। यो जीवन तपाईँबाट नै मिलेको हो, यो जीवन तपाईँकै दयाको कारण, तपाईँकै अनुग्रहको कारण, तपाईँकै कृपाको कारण यो जीवनमा म छु भन्ने कुरा मलाई बुझाउनुहोस् परमेश्वर, र म हर्षित हुन सकौँ। राजा दाउदले यही भन्छन्। राजा दाउदले धेरै प्रार्थनाहरू गर्नुभएको छ। मैले केही अंश मात्रै आज तपाईँको अगाडि राखेर उनले जीवनको बारेमा भनेका कुराहरू, जीवन कति क्षणभङ्गुर छ भन्ने कुराहरू उनले स्पष्ट रूपमा भनेका कुराहरू, प्रार्थना उनले गरेका प्रार्थनाहरू मैले तपाईँको अगाडि राखेँ। प्रिय दर्शकवृन्द, यो सत्य हो। हामी कति बाँच्छौँ? 60, 70, 80, 85, 90, अथवा परमेश्वरको अनुग्रह रह्यो र स्वस्थ जीवन रह्यो भने हामी 100 वर्ष पनि बाँचौँला, त्योभन्दा बढी बाँचौँला। तर बाँचे पनि पृथ्वीलाई बोझ हुने गरेर मानिसहरूको अगाडि बोझको अनि आँखाको तारो बनेर हामी बाँच्न नपरोस्। जुन जीवन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो जीवनको लागि परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरले दिनुभएका आशिषहरू, परमेश्वरले दिनुभएको अनुग्रहलाई हामीले सम्झेर जिउनु जरुरी छ, जसको कारणले गर्दा हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ। र अन्तमा एउटा कुरा भन्न चाहन्छु, जुन जीवन परमेश्वरबाट हामीलाई मिलेको छ त्यो जीवनप्रति हामी सदैव परमेश्वरप्रति त्यो जीवनको खातिर हामी परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। धन्यवादी जीवन हामी बाँच्नुपर्छ र हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको उपस्थितिमा, परमेश्वरको चरणमा जाँदाखेरि जीवन कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र दिएको जीवन, परमेश्वरबाट मिलेको जीवन परमेश्वरकै महिमाको निम्ति परिचालन गर्नुपर्दछ। परमेश्वरले आजको वचनमा तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ, तपाईँबाट बिदा हुने समय आएको छ। अर्को हप्ता आइतबार बिहान 7 बजे फेरि वचन र जीवन कार्यक्रम लिएर तपाईँको बिचमा उपस्थित हुने नै छु। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।